नमस्कार, बिजनेस प्लस टेलिभिजन HD को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा आज हामी विशेष गरी नेपालमा पछिल्लो समय महिलाहरूले आफ्नो सिपबाट विभिन्न खालका वस्तुहरू उत्पादन गर्दै आउनु भएको छ। त्यति मात्र होइन, महिला दिदीबहिनीहरू आफै स्वरोजगार रोजगार बन्दै उहाँहरूले धेरै प्रकारका वस्तुहरू उत्पादन गर्दै आउनु भएको छ, जस्तो कि सेनिटरी प्याड, सिलाइ कटाइका कपडाहरू आफैले बन्ने, तालिम दिने, यावत विषयमा उद्योग उद्यमशीलता कसरी गर्ने भनेर विविध खालका कार्यक्रमहरू गर्दै आउनु भएको छ। र पछिल्लो समय महिला दिदीबहिनीहरू आर्थिक क्षेत्रमा संलग्नता बढ्दै गएको छ। र आज हामी विशेष गरी यो विशेष संवादमा कुरा गर्नेछौँ। विगत 20-22 वर्षदेखि उहाँ महिला उद्यमीको क्षेत्रमा रहेर काम पनि गरिरहनु भएको छ र त्यति मात्र होइन, उहाँ घरेलु तथा साना उद्योग महासंघ काभ्रे शाखाको महिला समितिको तर्फबाट अध्यक्ष पनि हुनुहुन्छ। निरु बैदारजीलाई आज हामीले हाम्रो कार्यक्रममा निम्ति आएका छौँ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु हजुर।
यहाँ लगभग 20-22 वर्षदेखि उद्यमशीलता क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन?
हजुर हजुर।
सुरुवात दिनलाई बताउनुहोस्, कसरी तपाईँ प्रवेश गर्नुभयो यो क्षेत्रमा चाहिँ?
सुरुवातमा भन्नुपर्दाखेरि मलाई यो संस्था भनेको के हो पनि थाहा थिएन, संस्था भनेको के पनि थाहा थिएन। अनि जुन अब एक दुईजना दिदीबहिनीहरूले अब तालिमहरूमा बोलाउँथ्यो होइन, तालिमहरूमा जान्थेँ म।
हजुर।
अनि तालिमहरूमा जाँदाखेरि चाहिँ एकदम मतलब जुसहरूको यो ससहरूको तालिमहरू हुन्थ्यो, हामीलाई त्यो दाईहरूले बोलाउँथ्यो होइन। एउटा यो घरेलु महासङ्घको संस्था हो भनेर भन्थ्यो, तर हामी त्यो बेला चाहिँ हामी सदस्य बनाएको थिएन। अनि त्यसपछि चाहिँ उहाँहरूले सदस्य बन्नु, त्यो बेला त अब अहिलेको जस्तो दर्ता गर्नुपर्ने, आफ्नो व्यवसाय सुरु गरेको हुनुपर्ने थिएन होइन। अनि त्यसरी गर्दै गर्दै जाँदाखेरि चाहिँ अनि हाम्रो पहिला अफिस पनि थिएन।
हजुर
अनि एकजना दाइले चाहिँ अब ल तिमीहरू मेम्बर बन्नु पर्यो भनेर, हुन्छ सर भनेर भने, हामी बने। अनि त्यसै मार्फतबाट एउटा फेसन डिजाइनरको कोर्स आयो, अनि त्यसबाट हामीले तालिम पनि लियौँ।
हजुर हजुर।
त्यसपछि मैले आफ्नो सिलाइ भनेर एउटा अब निसु टेलर्सको नाममा मैले सिलाइ पनि खोलेँ होइन।
हजुर।
डिजाइनर कोर्स गरिसकेपछि लगतै मैले खोलेँ। अनि त्यसपछि चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ पहिलाको अब हिसाबले के छ भन्दाखेरि अहिले पो दर्तामा जानु जरुरी भयो। त्यो बेला चाहिँ अब दर्तामा नगरिकन पनि मैले 7-8 वर्ष भनौँ, 10 वर्षै होला मेरो विचारमा मैले आफ्नो बिजनेस सुरु गरेको। अनि
सुरुमा चाहिँ फेसन डिजाइनर भनौँ न, कपडाहरूको डिजाइन गर्ने त्यो खालको सिप सिक्नुभयो तपाईँले।
हजुर हजुर डिजाइन गर्ने, हजुर हजुर, सिपै सिकेको हजुर।
पहिला त सिपै रहेछ नि सिक्नुपर्ने त होइन?
पहिला त अब सिप सिक्नलाई त मलाई जस्तै अब हाम्रो पढाइ जस्तै त हो नि, जस अब पढ्दै पढ्दै जाँदा जाँदै होइन जति पढे पनि नपुग्ने जस्तै यो सिलाइ पनि अब हाम्रो हिसाबले त्यही हो।
कति वर्ष लाग्यो सिप सिक्नलाई तपाईँलाई?
जति अब
नयाँ नयाँ डिजाइन आउँछ है।
बेसिक गर्यो, एडभान्स गर्यो होइन, स्पेसल गर्यो, अनि अब त्यो हुँदा हुँदै फेसन डिजाइनरहरू भयो। एकदमै मतलब लाग्यो 5-6 वर्षै लाग्यो भन्नु पर्यो हिसाबले चाहिँ।
तपाईँ रोजगारको स्वरोजगारको हिसाबले, महिला उद्यमीको हिसाबले सुरुमा चाहिँ फेसन डिजाइनबाट सुरु गर्नुभयो होइन?
हजुर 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 हजुर
अनि अहिले तपाईँ सिलाइ कटाइको सम्बन्धित तालिम पनि दिनुहुन्छ है?
हजुर।
के छ, कसरी दिनुहुन्छ यसको कोर्स?
तालिम चाहिँ अब 3 महिनाको जुन अब आवश्यक अनुसार उहाँहरूले अब जस्तै अब बेसिक अब जान्दै नजानेकोहरूलाई बेसिक 3 महिना, अब स्पेसल भनेपछि 1 महिना हुन्छ होइन, त्यो पनि एडभान्स भनेपछि अब 1 महिना 15 दिन, अनि डिजाइनिङ भएपछि भनेपछि चाहिँ अब 1 महिना।
हजुर।
उहाँहरूले कस्तो सिक्नुहुन्छ, मतलब ब्लाउजको मात्र गर्नुहुन्छ कि कुर्ताको मात्रै गर्नुहुन्छ कि त्यो अनुसार। अहिले त एकदम अब फेसनेबल ऊ छ नि त, अब डिजाइनहरू बढ्दै गइरहेछ, नयाँ नयाँ कुराहरू उहाँहरूले खोजिरहेछ।
ओहो हो, नयाँ नयाँ कुराहरू खोजिरहेछ है।
पसलमा आउँदा नै उहाँहरूले एउटा मोबाइलमा डाउनलोड गरेर मलाई यो डिजाइन चाहियो भनेर आउनुहुन्छ कि, अनि त्यही अनुसार हामी गर्छौँ।
हजुर हजुर। त्यो अनुसारको हामीले फेसन दिन सकेका छौँ हरेक कपडाहरूमा।
अहिलेसम्म त दिइ पनि राखेको छु होइन, त्यो काममा चाहिँ एकदमै सन्तुष्टि पनि पाइरहेको छु जस्तो लाग्छ मलाई चाहिँ।
कपडा भन्दा पनि सिलाइ चाहिँ बढी महँगो भयो नेपालमा भनिन्छ नि, त्यो वास्तवमा सही हो?
हो हो, त्यो कुरा चाहिँ हो, वास्तवमा सही नै भन्नु पर्यो। किन भन्दाखेरि अब जुन मेटेरियल हामीले प्रयोग गर्छौँ त्यो महँगो भएर आएको छ। पहिला हामीले सुरुमा हामीले सिलाइ गर्दाखेरि कुर्ता सुरुवाल एक जोरको 90 रुपियाँमा सुरु गरेको हामीले कुर्ता सुरुवालको।
पहिले, अहिले कतिमा सिलाउनुहुन्छ?
हजुर, अहिले हामी अब बनेपामा त काठमाडौँभन्दा त एकदम सस्तो लाग्छ मलाई होइन, त्यही पनि मान्छेहरूले महँगो भन्छ।
हजुर हजुर।
450 हो सिम्पलको होइन, अब 450देखि हाम्रो माथि छ, मतलब अब डिजाइन अनुसार।
पहिले 90 रुपियाँमा आजभन्दा 10-15 वर्ष अगाडि, 20 वर्ष अगाडि सुरु गर्नुभएको, अहिले मूल्यको हिसाबले 500 जति पर्न गयो भनौँ, सामान्य कुर्ता 450।
हजुर, कहाँ 20, हजुर, हजुर 500 अब साधारणको हो, नत्र त्यो डिजाइन अनुसार हामीले अब लेहेङ्गाहरूको त्यो अनुसार 2500 1500 त्यो अनुसार छ।
त्यो अनुसार चाहिँ गर्नुभएको छ होइन।
हजुर,
यो सिलाइ बुनाइको यो क्षेत्र फराकिलो बन्दै गएको छ के छ?
फराकिलो पहिलाभन्दा त धेरै फराकिलो छ नि। जस्तो हामीले सुरु गर्दाखेरि चाहिँ मतलब त्यति टेलर चाहिँ थिएन कि, काम त यति आउँथ्यो यति आउँथ्यो होइन।
थिएन है।
अब दसैँमा तिहारमा त हाम्रो तिजमा फुर्सदै हुँदैन थियो, चिया खाने एउटा पनि फुर्सद हुँदैन थियो, त्यस्तो काम आउँथ्यो कि। अहिले त अब सिलाइ अब महिला दिदीबहिनीहरूले त बढी जसो यो ब्युटिसियन क्षेत्रमा होइन, यो सिलाइ क्षेत्रमा लागिराख्नु भएको छ।
सिलाइको क्षेत्रमा
त्यो कारणले गर्दाखेरि पनि फराकिलो पनि हुँदैछ। अब काम पनि अब पहिलाको अनुसार।
यसलाई व्यवसायीकरण पनि गरिँदैन। पहिले चाहिँ घरमा आफ्नो लागि मात्रै होइन, जीवन निर्वाह जस्तो के आफ्ना दसैँ तिहारमा चाहिँ अब सिलाउने त्यो मात्रै थियो भने अहिले चाहिँ व्यावसायिक अरूको पनि कपडा सिलाउने पैसा आर्जन गर्नेको रूपमा चाहिँ प्रयोग भएको छ त्यसो भए।
अँ अँ हो, हजुर, हजुर, अँ हजुर, अँ एकदमै एकदमै अहिले त एकदम व्यवसाय अब फराकिलो हुँदै पनि छ।
हजुर हजुर।
नयाँ नयाँ फेसनहरूको अब डिजाइन अब तपाईँले विकास पनि भएको छ, धेरै धेरै छ, धेरै।
विकास पनि भएको देख्यो त्यसो भए टेलरको है, गाउँदेखि सहरसम्म टेलर व्यवसाय फस्टाउँदै गएको छ है त्यसो भए।
अँ एकदमै एकदमै।
यसको मापदण्ड, सिद्धान्त, विधि, नीति त्यस्तो केही छ टेलर व्यवसायको?
यसको टेलर व्यवसायको निम्ति अब एउटा यो हो, हामीले जस अब महिला उद्यमी भएर हिँडेपछि मैले भने नि अघि पनि, जुन हामीले पहिला दर्तामा जानु पर्दैन थियो, अब एउटा संस्थामा आबद्ध भइसकेपछि दर्ता त्यस्तो अब आबद्ध भयो, सदस्य भयो, त्यो सक्यो। अहिले चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि जति पनि महिला दिदीबहिनीहरूले काम अब यो ब्युटिसियन सम्बन्धी अब सिलाइ सम्बन्धी काम गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एउटा अब दर्ता गर्नुपर्ने आवश्यक जस्तो नपाइने आधिकारिक रूपमा चाहिँ अब उहाँहरूले
दर्ता बिना सञ्चालन गर्न नपाइने भयो एउटा आधिकारिक रूपमा भनौँ न, सरकारले कति छन् भन्ने थाहा पाउनु पर्यो नि त सरकारले पनि।
कति छन् पनि थाहा पाउनु पर्यो। प्लस चाहिँ अहिले यो सरकारले जुन महिला दिदीबहिनीहरूको लागि जुन अब उहाँहरूको आवश्यकता अनुसार जुन प्रविधिहरू के महिला उद्यमी कर्जा भनेर सहुलियत कर्जा अनुदानहरू उहाँहरूले पाउनुहुन्न के, जुन अब उहाँहरूले त्यो दर्ता गर्नै छैन।
हजुर, अनुदानहरू।
दर्तै नगरेपछि अब महिला उद्यमी दिदीबहिनीहरू पहिचान कसरी हुन्छ त? त्यो त हुँदैन अवश्य पनि होइन।
यो त राम्रो पक्ष हो नि, दर्ता भयो भने आधिकारिक हुन्छ, देशमा कति छन् टेलर, तिनले कसरी चाहिँ सञ्चालित छन्, कसरी काम गरेका छन् भन्ने कुरा यो त राम्रो हो नि, सूचना पाउनु त राम्रो हो नि, यो त सूचना हो नि त।
एकदम एकदम आधिकारिक हुन्छ। अँ अँ हजुर, एकदम एकदमै राम्रो। अनि त्यही भएर हामीले चाहिँ सबभन्दा पहिला अब कति महिला दिदीबहिनीहरूले अब काम गरिराख्नु भएको छ त, हाम्रो यो महासङ्घबाट चाहिँ निरीक्षण हुन्छ। त्यसपछि चाहिँ हामी घर घरमा गएर तपाईँ ए कति वर्ष भयो तपाईँले काम गर्नुभयो भनेर हामी त्यो सोध्छौँ। अनि उहाँहरूलाई दर्तामा जानुपर्छ है, तपाईँहरूलाई राज्यले यो यो सुविधा दिइरहेछ, तपाईँहरूले यो सुविधा तपाईँ महिलाहरूको लागि नै आएको हो, तपाईँले यो सुविधाको फाइदा उठाउनुपर्छ भनेर हामी घर दैलोमा पनि गएर उहाँहरूलाई एकदम उ गरेर प्रायः अहिले त सबैजना दर्तामा छ। जुन करको विषयमा उहाँहरूलाई अब दर्तामा नजानुको कारणले उहाँहरूले के सोच्नु भएको छ भन्दाखेरि मैले कर तिर्नुपर्छ, एकदमै बढी तिर्नुपर्छ, उहाँहरूको सोचाइमा त्यो छ। अहिले महिला दिदीबहिनीहरूको लागि राज्यले जुन सुविधा दिइराख्नु भएको छ, करमा पनि उहाँहरूलाई अब 3 वर्षसम्म छुट गर्नु भएको छ होइन, उहाँहरूलाई थाहा छैन।
हजुर,
त्यसपछि हामीले
त्यो सूचना त दिनु पर्यो नि त, तपाईँ त महासङ्घमा आबद्ध हुनुहुन्छ।
अनि त्यही भएर हामीले घर दैलो दैलोमा गएर उहाँलाई सूचित गराएर अहिले पहिलाको वर्षमा भन्दा धेरै नै आबद्ध हुनुभएको छ हाम्रो यो घरेलुमा चाहिँ उहाँहरूले।
विशेष गरी टेलरिङ क्षेत्रमा चाहिँ महिलाको सहभागिता बढी छ है, पुरुषको भन्दा पनि आकर्षण पनि महिलाहरूले अब हातबाट घरमै बसेर पनि यो पेसा व्यवसाय गर्न सक्ने भएको भएर आकर्षण बढेको जस्तो देखियो है।
हजुर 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 हजुर,
के छ उहाँहरूको सिपमा विकास भएको छ, क्षमतामा विकास भएको छ?
एकदमै एकदमै छ पहिलाको भन्दा त
हिजो सामान्य लुगा सिउने मान्छेले आज डिजाइनका फेसनेबल लुगाहरू सिलाउन सक्छन्, त्यो सिप वृद्धि भएको छ?
एकदमै। छ म छ प्रविधि पनि छ होइन।
महासङ्घले त्यस्ता खालका प्रविधि लगाएको छ?
जस अब महिला सहुलियत कर्जा भनेर उहाँले वितरण पनि गर्नुभएको छ होइन, त्यो मौकाको फाइदा उहाँहरूले अहिलेसम्म पनि उठाइराख्नु भएको छ, एकदमै राम्रो।
हिजोका टेलरिङ क्षेत्रमा काम गर्ने महिला दिदी र आजका महिला दिदी बहिनीमा फरक धेरै छ। त्यसो भए सिपमा क्षमतामा वृद्धि भएको छ, त्यो अनुसारको पारिश्रमिक लिन सक्नुहुन्छ।
छ, धेरै छ, छ एकदमै
त्यसो भए
एकदम राम्ररी काम गर्दै जाँदाखेरि पाउँछ, अवश्य पनि पाउँछ।
स्वरोजगार रोजगार पनि उहाँलाई चाहिँ है। अह
त्यो चाहिँ अब हामीले पनि अब म आफ्नै एउटा उदाहरण दिन चाहन्छु होइन।
अह अह अह
अब मेरै अब मैले नै सिकाएको जुन अब विद्यार्थीहरू हुनुहुन्छ होइन, उहाँले मैले सिकाएँ।
हजुर हजुर।
अहिले काठमाडौँमा जुन कोटेश्वर जस्तो ठाउँमा आएर उनीहरूले बुटिक खोलेर अब गर्दाखेरि अब मेरो नाम आउँछ नि त, कस्तो खुसी लाग्छ कि जस निरु म्यामले सिकाएको भनेर उहाँ टाइम टाइममा हामीलाई भेट्न पनि आउँछ। एकदम ठुलो काम
कति जति महिला दिदी बहिनीलाई तपाईँले सिकाउनु भयो?
सिकाएँ होला मेरो हिसाबले। जस्तै मैले त अब अहिले त सेनिटरी प्याडको पनि मैले काम गर्दै आएको छु।
हजुर हजुर।
अहिले सिलाइको पहिला पहिला गर्दाखेरि त मैले 300-400जना महिलाहरूलाई मैले सिप दिइराखेको पनि छु र होइन, त्यो जुन गर्ने महिलाहरूले पनि अहिले एकदमै राम्रो व्यवसाय चलाइराख्नु भएको छ रोजगारकै।
यसलाई रोजगारको रूपमा लिनुभयो है, उहाँले व्यवसायको रूपमा लिनु भएको छ।
हजुर हजुर हजुर, घरमा मात्र सीमित नभइकन उहाँले आफ्नै घरमा, तपाईँले अघि भन्नुभयो नि त, उहाँले आफ्नै घरमा पनि सानो एउटा कोठामा मेसिन दुईटा राखेर होइन, जस गाउँको मान्छेहरू त अब जहाँ नजिक छ त्यहीँ त सिलाउनु आउँछ नि, त्यो हिसाबले एकदमै राम्रो काम गरिराख्नु भएको जस्तो मलाई लाग्छ है।
राखेर होइन। ओहो हो, अह अह। धेरै महिला दिदीबहिनीको आर्थिक रूपमा सशक्तिकरण चाहिँ बढेको छ है यसो सिप सिकेपछि।
बढेको छ। हजुर
टेलरिङको क्षेत्रमा ठिक छ, महिला दिदीबहिनीले एउटा फड्को मार्नु भएको छ, महिला दिदीबहिनीको सहभागिता बढेको छ, व्यावसायिकता बढेको छ, उहाँले सजिलो तरिकाले यो व्यवसाय गर्नुभएको छ।
हजुर हजुर हजुर
अब म अर्को चर्चा गर्छु, एकदमै राम्रो इस्यु हो सेनिटरी प्याडको विषयमा अहिले बहसमा पनि आएको छ, माइतीघर मण्डलमा पनि करको जुन सेनिटरी प्याडमा कर किन भनेर यो इस्यु पनि बनेको छ होइन।
हजुर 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 हजुर
अहिले जुन आन्दोलन भएको छ नि, तपाईँ एउटा सेनिटरी प्याड बनाउने मान्छे, उत्पादन गर्ने मान्छे पनि हुनुहुन्छ होइन, यो करको विषयमा कुरा आयो नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ, के छ धारणा?
हजुर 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 हजुर। म सबभन्दा यो कुरा चाहिँ म के राख्न चाहन्छु भन्दाखेरि यो जुन हामीले बनाउने सेनिटरी प्याड र जुन तपाईँले बजारमा आएको एकदम फरक छ मलाई लाग्छ। त्यसको विषयमा त्यो कर सम्बन्धी उठाएको होला। हामीले चाहिँ यो जुन फलाटिनी कपडाको होइन, रियुज गर्न मिल्ने 2.5 वर्षसम्म टिकाउ हुने, हाम्रोमा चाहिँ केमिकल त्यस्तो के पनि युज हुँदैन। हाम्रो त भित्र एउटा वाटरप्रुफ कपडा हुन्छ होइन। त्यही कारणले गर्दाखेरि हाम्रो यो हामीले बनाएको यो कपडाको चाहिँ इस्यु निकालेको जस्तो मलाई चाहिँ लाग्दैन, जहाँसम्म लाग्छ।
त्यो बाहिरबाट आएका सेनिटरी प्याड चाहिँ करको जुन किन्दाखेरि करको कुरा गर्नुभएको हो, त्यो त हामीले त्यसलाई रोक्यौँ भने चाहिँ राम्रै पनि हुन्थ्यो होइन, किनभने तपाईँ जस्ता उद्यमी महिलाहरूले उत्पादन गर्नुभएका सेनिटरी प्याड प्रयोग हुन्थ्यो नि त नेपालमै होइन, बजार पाउँथ्यो नि त।
हजुर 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 हजुर।
कति उत्पादन गर्नुहुन्छ तपाईँ दिनमा?
म चाहिँ अब अस्ति पनि हामीले यो धुलिखेल उद्योग वाणिज्य सङ्घमा होइन, जस महिला 23जना महिला दिदीबहिनीहरूलाई हामीले तालिम दिएर अनि 16जना महिलाहरूलाई हामीले जुन राम्रो गर्नुहुन्छ नि त उहाँहरूलाई इन्टरभ्यू लिएर पास गराएर त्यहाँ 15,000 पिस तयार गऱ्यौँ।
हजुर, अह, हजुर हजुर, अह,
15,000 पिस तयार गरेर अनि होइन मिसिनले नै।
हातैबाट बनाउने हो कि मेसिन? मेसिनले।
अब जस्तै नजान्नेहरूलाई त हामीले अस्ति यो महानगरपालिका वडा नम्बर 17 यहाँ धोबीधारा भन्ने त्यहाँ वडा अफिसमा सिकाउँदाखेरि चाहिँ त्यहाँ अलिकति अब छिटो समयमा गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले 5 दिन तालिम दियौँ होइन। 5 दिनमा उहाँहरूले त हातले पनि गर्नुभयो अरे, एकदमै राम्रो लाग्यो कि मलाई।
अच्छा,
त्यस्तो मेहनती महिलाहरू हाम्रो नेपालमा हुनुहुँदो रहेछ कि मलाई त एकदमै खुसी लाग्यो। मैले सिप पनि हो होइन, अनि प्लस क्षमता पनि छ, अनि यो कटिङ गर्ने मिसिन छ होइन, जुन अब सेनिटरी प्याड कटिङ गर्ने मिसिन पनि छ।
सिप पनि रहेछ नि त उहाँहरूसँग, ज्ञान रहेछ, गर्न सक्ने क्षमता रहेछ।
तर उहाँहरूले जुन हामीले धुलिखेलमा पनि सबैले हातले नै कटिङ गर्नुभयो, सबै हातले नै कटिङ गरेर हामीले अब नजाने मान्छेलाई चाहिँ जस यो सिलाइ सिक्ने महिला दिदीबहिनीहरू नै चाहिन्छ होइन।
अह, हजुर हजुर, अह अह
मेन अब मिसिनबाट फिनिसिङहरू निकाल्नु पर्यो। अनि कोहीले त अब घरमै बसेर पनि अब आफ्नो युजको लागि त अब नजाने मान्छेहरूलाई यसो बाहिरबाट हेरेर अब त्यस्तो हो छ नि त।
अह अह अह। वास्तवमा सेनिटरी प्याडको विषयमा विविध खालका बहसहरू, छलफल पनि सुरु भएका छन् होइन, कसरी प्रयोग गर्ने, के हो सेनिटरी प्याड, तपाईँको बुझाइमा के हो खास?
हजुर हजुर हजुर। अब सेनिटरी प्याड भनेको र अब महिलालाई अब एउटा नभई नहुने एउटा इम्पोर्टेन्ट चिज हो, त्यो त अब सबैलाई थाहा हुने नै कुरा हो होइन।
हजुर हजुर हजुर,
सो यो चाहिँ अब जस्तो हामीले पहिला पहिला चाहिँ कपडै युज गर्थेन, मम्मीहरूको साडी च्यातेर होइन त्यो युज गर्थ्यौँ।
ओ हो, एकदम एकदम, सुतीको कपडा त्यसमा पनि।
सुतीको कपडाहरू मेन यसको राम्रो पक्ष भनेकै सुतीको कपडा मानिन्छ, किनभने यसले चाहिँ अब घाउ बनाउँदैन भन्छ होइन।
ए
अब त्यस्तो कारणले सोच्ने सुरक्षित हुने भन्छ।
ब्लड सोच्ने होइन, अलिकति सुरक्षित हुने,
अब त्यो बिचमा हरायो होइन, जुन बजारीको अब सेनिटरी प्याडले गर्दा त्यो अब राख्यो विदेशी वस्तु भन्यो होइन, त्यो अब आयो त्यो चाहिँ युज गर्यो मान्छेले, जहाँ पायो त्यहीँ फाल्यो, एकदम अब फोहोरको पनि ऊ भयो नि त, जहाँ पायो कुकुरहरूले तपाईँले देखिराख्नु भएको छ होला बाटोमा पनि लुछिएर अब कहाँसम्म छ, महँगो पनि छ, टिकाउ हुँदैन।
विदेशी वस्तु भनौँ न। अँ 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 ओहो, महँगो पनि छ फेरि।
जस्तै अब हामी अब 4 दिनसम्म, अब कोही कोही त 8 दिनसम्म हुन्छ।
प्रयोग गर्नु। ओहो,
त्यसको लागि चाहिँ बजारमा तपाईँले 300, 200, 500 त्यो मन लाग्दैछ मूल्य होइन, क्वालिटीको हिसाबले ग्यारेन्टी छैन।
मन लाग्दैछ फेरि मूल्य पनि, क्वालिटीको हिसाबले के हो भन्ने कुरा ग्यारेन्टी छैन।
अब जुन अब यो स्वास्थ्यको लागि पनि त्यो हानिकारक मानिन्छ, जे होस् अब मान्छेहरूको अब महिलाहरूको पाठेघर सम्बन्धी पनि होइन, अब बेफाइदा नै मिसाको कारणले गर्दा ऱ्यासेस हुन्छ, घाउ हुन्छ, अब विभिन्न रोगहरू त्यसबाट चिलाउनेहरू समस्या हुन्छ एकदमै।
अह एकदम एकदम बढी केमिकलहरू मिसाएको प्राणी खालको चिलाउने खालका समस्याहरू। ओहो
त्यस्तो कारण अब तपाईँले अब एउटा हस्पिटलमा महिलाहरूको समस्या देख्नुभयो भने तपाईँहरूले यो कुरा सबै थाहा हुन्छ। जस सेनिटरी प्याडले गर्दा कति इन्फेक्सन भएको छ भन्ने कुरा त हामीलाई थाहा पनि छ होइन।
ओहो ओ एकदम एकदम।
त्यही कारणले गर्दाखेरि चाहिँ अब जुन मैले यो म आफै पनि मैले आफैले पनि सेनिटरीको युज अरूलाई पनि साथीहरूलाई मैले जुन अब सबै साथीहरूलाई पहिला यो त हामीले यो सुरु गर्दाखेरि कसैलाई पनि यो थाहा छैन कि मतलब यस्तो पनि यो यस्तो कपडाको पनि
अह सेनिटरी प्याडको उनी हुनुहुन्छ। अह कति वर्ष भयो तपाईँले यो आफै सेनिटरी प्याड बनाउन थाल्नु भएको चाहिँ?
7 वर्ष भइसक्यो।
7 वर्ष भइसक्यो है।
हजुर, 7 वर्ष भइसक्यो। अनि अब साथीहरूले त अहिले पसलमा आएर उहाँहरूले किनेर लानुहुन्छ।
उद्योगै छ तपाईँको?
उद्योग पनि छ। अनि प्लस मैले अघि पनि भने होइन, म उत्पादन गर्छु अनि प्लस चाहिँ मैले भोलिन्टियरको रूपमा पनि काम गरिरहेको छु। जुन अब असहाय महिलाहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले प्याड किन्न सक्नुहुन्न होइन, हातमा सिप छ, काम गर्नलाई उहाँहरूसँग पुँजी छैन, त्यस्तो महिलाहरूलाई चाहिँ मैले सिलाइको ट्रेनिङ दिएर होइन आफैले उहाँहरूले आफै उत्पादन गरेको सामान मेरो पसलमा ल्याउनुहुन्छ र म बिक्री वितरण पनि गरिदिन्छु।
हजुर हजुर। जस्तो बजारमा पाइने प्याड र तपाईँहरूले बनाएको प्याडमा फरक चाहिँ के छ?
हजुर, फरक मैले अघि पनि भने होइन, अब जुन अब केमिकल हुँदैन, मेन पोइन्ट त्यो भएन।
अह अह
केमिकल हामीले उत्पादन स्वास्थ्यलाई पनि असर गर्दैन।
स्वास्थ्यलाई असर गर्दैन।
अब पाठेघर सम्बन्धी पनि अब सुरक्षित भयो होइन। हामीले चाहिँ अब त्यो धोएर घाममा मजाले सुकाएर आइरन गरेर होइन, तपाईँले अब हाम्रो जुन अब 4 दिनको काम अब मिन्स हाम्रो रोकिन्छ नि, त्यो बेला हामीले एकदम राम्ररी गरेर राख्यो भने तपाईँ 2.5 वर्षसम्म मजाले टिकाउ हुन्छ, यो टिकाउ हुन्छ।
हजुर, 2.5 वर्षमा यसले काम दिन्छ है। त्यसो भए एउटा पैसाको नि बचत भयो, हामीले फेरि यसलाई चाहिँ मजाले धोएर फेरि पटक पटक प्रयोग गर्न सकिने भयो।
हजुर हजुर, भयो नि। हजुर, प्रयोग पनि गर्न सकिन्छ।
यो सूचना कतिको पाएका छन् त जनताले?
जनताले मलाई जहाँसम्म लाग्छ होइन, धेरैले पाएको छैन यो, मलाई जहाँसम्म लाग्छ है।
पुर्याउनु पर्यो नि त सूचना। अब स्थानीय सरकार छ होइन, तिन तहको सरकार छ, तपाईँहरू जस्ता महासङ्घको अध्यक्ष हुन्छ तपाईँ, महिला समितिको, विशेष गरी प्याड भनेको महिला दिदीबहिनीले प्रयोग गर्ने हो, यो त अभियान चलाउनु पर्यो नि त।
पुर्याउन हामीले पुर्यायौँ पनि हामीले जुन हजुर हजुर अभियान हामीले चलाएको छ। जस बनेपामा, अब धुलीखेलमा, पनौतीमा, हामीले यो सिन्धुपाल्चोकमा हामीले अब पोहोर परार हाम्रो यो चौधरी ग्रुपले जुन हामीलाई ट्रेनिङ उ गर्नुभएको थियो, हामी गोर्खामा पनि हाम्रो यो 15 दिनको ट्रेनिङ हामीले चलाएका थियौँ होइन।
हजुर हजुर।
छ, तर पनि अब छ नि, हामीले गर्ने भन्दा भन्दा पनि यो मेन टिनेजरहरूले चाहिँ यो अलिकति अल्छी मान्दो रहेछ कि, उहाँहरूले त प्रयोग गर्न नमाने धुनु पऱ्यो नि त त्यो होइन।
प्रयोग गर्न नमान्ने? अह अह
हामीले बजारमा किनेको र धुनु परेन, सातै युज गरेर फाल्यो, यो त धुनु पर्यो।
फाल्यो।
अनि त्यही कारणले गर्दाखेरि पनि अलिकति उहाँहरूले नबुझेको हो कि अब अल्छी एउटा अब कलेज जानुपर्छ, पढ्नुपर्छ, पहिलाको जस्तो अहिले पनि होइन, उनीहरूको त्यही बिजीको कारणले गर्दाखेरि पनि उहाँहरूले यो महत्त्व नबुझेको जस्तो लाग्छ मलाई।
हजुर हजुर। भनेपछि युवा पुस्ताहरूले अलि नरुचाएको जस्तो, अलि आकर्षण नगरे जस्तो देखियो।
नरुचाएको, हजुर हजुर, उहाँहरूले नरुचाएको भन्दाखेरि पनि अब समयको उहाँहरूको व्यस्तताको कारणले गर्दाखेरि चाहिँ नबुझेको, मतलब उहाँहरूले चाहिँ महत्त्व नबुझेको।
तर विद्यालय तहमा, क्याम्पस तहहरूमा त सरकारले पनि त सेनिटरी प्याड बाँडेको छ नि त, यो विषयमा बुझाउनु भएन, त्यसमा चाहिँ नेपाली वस्तु परेको छ?
हजुर, छ बुझेको छ हामीले, छ नि यो धुलखेलमा जुन रोटरी क्लबबाट पनि हामीले विभिन्न स्कुलहरूमा यो हामीले वितरण नै गरेका छौँ। वितरण जहाँ पनि हाम्रो चाहिँ स्कुलमा जस अस्ति यो मैले भने नि वडा नम्बर 17 पनि उहाँहरूले जुन उहाँ हामीले सिकाएको जुन विद्यार्थीहरूले तयार गरेको प्याडहरू उहाँले स्कुलमा गएर वितरण गर्नुभएको छ। एकदम अब त्यस्तो नि, अब हामी पनि लागि परेका छौँ। जस बजारबाट आएको सेनिटरी प्याड भन्दा बाहिरबाट आएको सेनिटरी प्याड भन्दा त हामीले युज गरेको हामी किन युज नगर्ने, जस्तो अब नेपाली भएकोमा गर्व गरौँ, नेपाली वस्तुको प्रयोग गरौँ भन्छ, त्यो चाहिँ लागू भइरहेको छैन जस्तो लाग्छ कि मलाई जहाँसम्म।
हजुर। त्यो त एकदमै राम्रो छ गुणस्तरको हिसाबले। मेड इन नेपाल भन्छ नि, हामीले बनाएका चिज हामी आफैले प्रयोग गर्नुपर्छ, यो सुरुवात आफैबाट गर्नुपर्छ।
त्यही त, हजुर पर्छ भने अब त्यो पनि जहाँसम्म मलाई आशा छ त्यो पनि हुन्छ होला सायद पछि।
त्यसको अभियानको रूपमा त हामीले सङ्घ संस्थासँग अलिकति सहकार्य गर्नु देखिन्छ, जस्तो कि हामीले विद्यालय तहमा विद्यार्थीहरूको लागि होइन अनिवार्य रूपमा चाहिन्छ नि त होइन।
हजुर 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 हजुर
कतिपय विद्यार्थीहरू महिनावारी भइसकेपछि विद्यालय जान हिचकिचाउने होइन, प्याडको राम्रोसँग सदुपयोग नजानेको कुराहरू छ नि त।
हो हो हजुर हजुर हजुर
जस्तो तपाईँले जुन आफै उत्पादन गर्नुहुन्छ नि त्यो प्याडको विषयमा चाहिँ शिक्षा दिने, कसरी प्रयोग गर्ने, कति दिनसम्म प्रयोग गर्न सकिन्छ, कसरी धुने होइन, अनि कतिपटक प्रयोग गर्न सकिन्छ, यसका फाइदाका कुराहरू होइन, बजारमा पाइने प्याडका विषयमा त्यो फरक छुट्यायो भने विद्यालय तहबाट हामीले यो सुरुवात गऱ्यौँ भने किशोर किशोरीबाट यो अलिक प्रभावकारी हुने र सरकारी तौरबाट त छँदैछ, सरकारी तौरबाट पनि सरकारले अब यस्ता दिवसहरू त हामी मनाउँछौँ होइन, तर पनि यो विषयमा चाहिँ अलिकति बहस, सेमिनार, गोष्ठी, तालिमहरू भयो भने चाहिँ अझ बढी प्रभावकारी र सूचनामा पुग्छन् कि जस्तो देखिन्छ।
हजुर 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 हजुर। हो, हामीले यस्तो नि अब जस्तै हामीले सेनिटरी प्याडको ट्रेनिङ दिँदाखेरि हाम्रो एउटा छ नि सुरुमै हाम्रो ओरिएन्टेसन क्लास हुन्छ। जस्तै अब सेनिटरी प्याड भनेको के हो, यो कसरी युज गरिन्छ कसरी बनाउने, कसरी बनाउने, यसको फाइदाहरू के के हुन् होइन, हामीले फर्स्ट सुरुमै उहाँहरूलाई त्यही क्लास दिन्छौँ।
कसरी बनाउने होइन, बजार चाहिँ कहाँ छ तपाईँले बनाएको जो उत्पादन गर्नुहुन्छ नि त्यो प्याडको बजार कहाँ छ?
हजुर, बजार चाहिँ अब बनेपामा पनि छ मेरो होइन।
हजुर।
अब अर्को कुरा चाहिँ एनजिओहरूले पनि छ नि यहाँ, अब काठमाडौँ एनजिओहरूले पनि उहाँहरूले संस्थाले पनि अब सामानै देखेर उहाँहरूले अब 60 पोका 100 पोका हामीलाई अर्डर गर्नुहुन्छ, अनि त्यही अर्डर अनुसार हामी बनाएर पठाइदिन्छौँ।
ए बाहिर पनि पठाउनुहुन्छ कि नेपालमा मात्रै छ?
बाहिर पनि, बाहिर भन्नाले मैले अघि पनि भनेँ नि, जस अस्ट्रेलियन एकजना उहाँ हुनुहुन्छ होइन, उहाँले चाहिँ अनि हामीले बनाएको जुन सेनिटरी प्याडहरू उहाँले लानुहुन्छ होइन।
हजुर हजुर। अस्ट्रेलिया पनि पुगेको छ त्यसो भए।
पुगेको छ, बाहिर देशहरूमा पनि पुगेको छ, उहाँहरूले लानुहुन्छ। अनि उहाँले चाहिँ बाहिर एकदमै हामीले बनाएको त एकदमै फिनिसिङदेखि लिएर हामी त अब त्यस्तो पनि आएको छ कि बजारमा होइन, एकदम लो क्वालिटीको पनि बनाएको छ कि मान्छेहरूले कपडा अनुसार।
मन पराएका छन्? हजुर।
हाम्रो चाहिँ कपडा 2.5 वर्ष टिक्ने भनेको हाम्रो कपडा एकदम क्वालिटी राम्रो छ। उहाँले आफै आएर हाम्रो धुलीखेलमा हामीले बनाएको ठाउँमा, जुन ट्रेनिङ दिएको ठाउँमा, त्यस्तो कोरोना भएको बावजुद पनि उहाँ आएर निरीक्षण गरेर हामीलाई एकदमै मतलब छ नि, उहाँले एकदमै हौसला बढाएर तपाईँहरूले बनाएको एकदम राम्रो छ भने पछि आउँदाखेरि हामीले जुन त्यो हाम्रो विद्यार्थीहरूले हातले कटिङ गरेको देखेर उहाँले सहन नसकेर मतलब एकदम हातमा त यो घाउ हुन्छ नि, त्यो कटिङ गर्दा गर्दा एक दुई पिस मात्रै हुँदैन, त्यो 15,000 20,000 पिस बनाउनु पर्ने, उहाँले आफैले त्यो मेसिन छ नि डोनेट गरेर जानुभयो कि मतलब उहाँले चाहिँ अस्ट्रेलियनबाट आएको, उहाँले क्रिस्टिना हो उहाँको नाम होइन, अनि उहाँले चाहिँ आफैले मेसिन दिएर अनि पछि चाहिँ कटिङ गर्नलाई चाहिँ एकदम
हजुर। ओ हो हो। हजुर हजुर। विदेशीहरूले जस नेपालीले गरेको कामप्रति गर्व गरेका छन् र मन पनि पराएका छन्, यहाँका सामान पनि प्रयोग गरेका छन्, तर नेपालीहरूले किन यसलाई चाहिँ प्रयोग गर्न सकेनन्, उपभोग गर्न सकेनन्?
एकदम हजुर
यो विषयमा पनि अब बहस गर्न जरुरी होला नि त होइन?
हजुर हो अवश्य पनि हजुर हजुर हजुर
हामी यति धेरै सामान उत्पादन गरिरहेका छौँ, बजार पाएको छैन। बजार पाउनु त छुट्टै कुरा, तर पनि हरेक महिला दिदीबहिनीले किन प्रयोग नगर्ने आफैले बनाएको ती सामानहरू?
त्यही त हजुर हजुर अब त्यही कुरामा अब हाम्रो अहिले पनि अब सबै कुरा हाम्रो अब जस्तै यो बजारीकरणदेखि लिएर हरेक कुरा हाम्रो मिटिङ पनि भएको थियो होइन। यही कोरोनाले गर्दाखेरि अलिकति हाम्रो काम रोकिया जस्तो मलाई अनुभव भइरहेछ होइन। जस्तै अब असर गर्यो, अब जुन पनि अब यो कोरोनाले गर्दा जुन हामीले अब अर्डरहरू आएको त्यो बन्द भयो।
कोरोनाले असर गर्यो त्यसो भए।
अब एउटा दुइटा तपाईँले अघि भन्नुभयो जस्तै यो सेनिटरी प्याडको तपाईँले अब स्थानीय निकायहरूमा उ गर्नु पर्यो भन्नुभयो, त्यो पनि ठप्प रोक्यो। जुन ट्रेनिङहरू हामीले दिन पाइरहेको छैन त्यो पनि रोकियो। एकदम दुःख लाग्दो कुरा भइरहेछ क्या अहिले चाहिँ एकदम एकदम।
स्थानीय सरकारले सपोर्ट गरेछ तपाईँहरूलाई?
उहाँको जुन नगरपालिकाले हामीले त्यहाँ पनि ट्रेनिङ चलायौँ, नगरपालिका पनि यो एक हप्ताको ट्रेनिङ चलाएँ, अनि उहाँहरूले पनि यो ट्रेनिङ एकदम हाम्रो राम्रो भएको कारणले गर्दाखेरि चाहिँ हामीले अब हामीलाई अर्डर आयो, उत्पादन गऱ्यौँ, स्कुल स्कुलमा उहाँहरूले वितरण गर्नुभयो, भइरहेछ। बनेपामा, धुलीखेलमा, पनौतीमा, अस्ति अब यो काठमाडौँमा पनि भनौँ, अहिले पहिलाको जस्तो चाहिँ मतलब ऊ छैन, एकदम अब राम्रै भइरहेछ भन्नु पर्यो, राम्रै पछि लिनु पर्यो यसलाई चाहिँ अहिले आएर चाहिँ।
हजुर हजुर। आहा, जस नेपाली उत्पादन वस्तुहरू प्रयोग बढेको छ, माग बढेको छ, नेपालीहरूले प्रयोग गरिरहेका छन् है।
हजुर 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 हजुर।
यसमा चाहिँ जस्तो मूल्यको कुरा गर्ने भने कति पर्छ यो, के छ?
अब मूल्यको कुरा गर्दाखेरि चाहिँ मैले अघि पनि भने, जुन हामीले बजारमा किन्दाखेरि 4 दिनमा युज गर्दाखेरि अब कसैले त एकदम ब्लिडिङ हुन्छ होइन, एक प्याकेटले पुग्दैन, 250, 350, 500, तपाईँले अघि भन्नुभयो मूल्य नै छैन भनेर।
अँ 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 हजुर हजुर।
अनि यो चाहिँ एउटा प्याकेट हुन्छ हाम्रो होइन, प्याकेटमा चाहिँ हाम्रो यो लाइनर भन्ने 8वटा लाइनर हुन्छ, अनि 2टा सिल हुन्छ, एउटा स्याम्पू साबुन हुन्छ होइन, अनि एउटा रुमाल हुन्छ, अनि त्यो पुरा प्याकेट हुन्छ, पुरा प्याकेट, अनि एउटा ब्याग बनाएको हुन्छ हामीले।
अँ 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 हजुर। अँ
किनभने यो गाउँ गाउँमा वितरण गर्दाखेरि अब महिला अब जुन टिनेजरहरूले अब गाउँमा त कसैलाई त्यो कसरी प्रयोग गर्ने पनि थाहा हुँदैन, जस्तै बाटोमा हुँदा हुँदै पनि अब हाम्रो त महिलाहरूको ठेगान हुँदैन, मिन्स भइरहेको हुन्छ।
अँ हजुर। उहुँ,
अनि अब त्यही कारणले गर्दाखेरि अब जुन एउटा त्यसमा चाहिँ जिपलक प्लास्टिक दुईवटा पनि हुन्छ होइन, एउटा पनि अब हामीले अब बाटोमा जाँदा भइहाले पनि अब कसैको त धेरै हुनसक्छ, त्यो निकालेर अर्को प्लास्टिकमा हाल्ने, जस्तो अब फोहोर छुन नपर्ने गरी एउटा साबुन पनि भयो, एउटा रुमाल हात पुछ्ने एउटा रुमाल पनि भयो।
उहुँ, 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 हजुर।
अर्को कुरा चाहिँ मेन पोइन्ट भनेको चाहिँ त्यो जुन धोएर कसरी सुकाउने त्यो एउटा हामीले एउटा पर्ची बनाएर त्यसमा राखिदिया हुन्छौँ कि, अनि उहाँहरूले चाहिँ युज गर्ने तरिकादेखि लिएर सुकाउनेसम्म सबै त्यसमा हुन्छ।
उहुँ, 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 उहुँ। नेपालमा कति छन् यस्ता सेनिटरी प्याड उत्पादन गर्ने संस्था?
पहिला त हामीले गर्दाखेरि त थिएन होइन, अहिले चाहिँ अब बनेपामा चाहिँ हामी नै होला सुरु गर्ने पनि अहिलेसम्म पनि होइन।
अह। उहुँ। हजुर
तर यो मैले काठमाडौँमा पनि डेज फर गर्ल्स भन्नेले गरिराखेको सुनेको छु होइन।
हजुर हजुर।
अब अरू त मलाई अब त्यति ऊ भएन, म जस्ट
उहुँ। जस विकास र विस्तार भएको छ सेनिटरी प्याडका उद्योगहरू खुल्ने क्रम, त्यस्तो त्यहाँ सिप सिक्ने क्रम होइन, यसबाट रोजगारको काम गर्ने त्यस्तो भएको छ?
त्यस्तो उद्योग। हजुर हजुर, त्यस्तो भइरहेछ। जुन अब आफ्नै अब म अब आफ्नै ठाउँको कुरा गर्दाखेरि पनि मैले भने नि, जस मैले नि अब महिला दिदीबहिनीहरूलाई काम दिइरहेको छु यो सेनिटरी प्याडको रोजगार।
उहुँ, उहुँ। अँ, कतिजना दिनुभएको छ?
अब मलाई हामी 7 जना छौँ हजुर, पहिला त थियो 9 जना जति थियो, अहिले चाहिँ आएर चाहिँ अब कसैको बिहे भएर अब मतलब तारा बिहे भयो होइन, आउन सकेन।
7 जना हुनुहुन्छ। हजुर हजुर। हजुर हजुर।
अनि कोही महिला दिदीबहिनी चाहिँ म अब पसलमा आउन नसके पनि, जुन तपाईँको उसमा आउन नसके पनि म घरमै गरेर ल्याउँछु भन्ने पनि छ। अब प्लस मेरो त सिलाइ पनि भएको कारणले गर्दाखेरि त्यहाँ मात्र सम्भव नभएर म घर घरमा पनि दिएर पठाउँछु।
अह, यसरी तपाईँले चाहिँ यसको बारेमा प्रचार प्रसार पनि गरिरहनु भएको छ होइन?
हजुर छ छ
अब तपाईँ यो घरेलु तथा साना उद्योग महासङ्घ काभ्रे शाखाको महिला समितिको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
घरेलु अन्तर्गत चाहिँ अरू के के काम गर्नुहुन्छ?
म चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध छु। अब मेरो यो घरेलु भनेको त मेरो 22 वर्ष समाजसेवी प्लस चाहिँ मलाई महिला उद्यमीको साथसाथ मलाई चाहिँ अब समाजसेवी भने एकदम रुचाउँछु कि म त्यस्तो काम अहिलेसम्म पनि म गर्दै आएको छु, गर्छु पनि भविष्यमा होइन।
समाजसेवी पनि हुनुहुन्छ होइन? हजुर हजुर। समाजसेवी भने चाहिँ के हो? धेरैले भन्नुहुन्छ म समाजसेवी हो होइन, मलाई म भन्न रुचाउँछु, म त्यही नै हो भन्नुहुन्छ, आखिर के हो खास?
हजुर हजुर। अब म आफ्नो हिसाबले जाँदाखेरि चाहिँ म कसैको दुःख म देख्न सक्दिनँ होइन।
उहुँ,
अब मैले त्यस्तो काम पनि अब आफूले आफूलाई यो गरेको त होइन होइन।
उहुँ,
जस्तै अरूको अब कोही एकजना मेरो अब घरमा या पसलमा दिदी मलाई यस्तो समस्या पऱ्यो भने पर्यो, मलाई यस्तो यस्तो चाहियो, ओके म गरिदिन्छु होइन।
उहुँ, उहुँ, अँ,
जस्तै अब अघि पनि भने मैले सिलाइको जुन अब सिलाइ सिक्ने इच्छा छ उहाँसँग होइन, तर पुँजी छैन, त्यस्तो मान्छेले म आफै 3 महिना सिक्ने हो कि 6 महिना सिक्ने हो कि म आफैले पनि पैसा पे गरिदिएर उहाँहरूलाई सिकाइरहेको छु।
उहुँ, उहुँ, अह, उहुँ, अह,
प्लस मसँग भएको चाहिँ म सिप उहाँहरूलाई दिइहाल्छु, प्लस एक्स्ट्रा अब डिजाइनरको कोर्सहरू भयो, म अलिकति व्यस्तताको कारणले गर्दाखेरि अहिले मेरो ट्रेनिङ चाहिँ अहिले बन्दै भइरहेछ, अनि म बाहिर उहाँहरूलाई आफैले पैसा पे गरेर पनि म सिकाइदिन्छु।
हजुर। उहुँ, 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 अँ। कसरी हुन्छ महिला दिदीबहिनीलाई सिपसँग? उहुँ,
सिपसँग उहाँहरू आफ्नो खुट्टामा आफै उभियोस् होइन।
अह, अह,
जस्तै एकल महिलाहरू हुनुहुन्छ, अस्ति एउटा भर्खर बनेपाको अशक्त महिलाहरू हुनुहुन्छ, अस्ति एकजना मेरो पसलमा त्यस्तै महिला भर्खर मेरो विचारमा 24 वर्ष, 24-25 वर्षको होला, उहाँको हस्बेन्डको कोरोनाले डेथ भयो होइन।
हो नि, अशक्त महिलाहरू हुनुहुन्छ। हजुर हजुर।
अनि उहाँ आउनुभयो मेरो पसलमा, दिदी म के गर्ने, अब मेरो त पुँजी पनि छैन होइन, मतलब मेरो सानो एउटा बच्चा छ, म काम गरेर खान्छु, अब त्यस्तो मान्छेहरूलाई त हामीले हेर्नुपर्छ नि होइन।
हजुर हजुर।
अनि मैले ल आउनु, तपाईँ एक्स्ट्रा अब मतलब एडभान्स सिक्नुहुन्छ कि डिजाइनर गर्नुहुन्छ कि तपाईँको जति खर्च लाग्छ म पे गरिदिन्छु, तपाईँ सिक्नु भने एकदम खुसी साथ जानुभयो।
त्यो त एउटा उदाहरणीय काम गर्नुभएछ तपाईँले, दुःखको बेलामा एउटा सहारा साथ दिने काम गर्नुभयो।
हजुर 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 हजुर।
अन्य यस्ता के के काम गर्नुभएको छ त समाजसेवी बनेर है?
अनि अब समाजसेवी अरू जस्तै अब यो रोडमा जुन अब असहाय अब मजदुरी गर्ने कामहरू होइन, अब उहाँहरूलाई अब कहाँसम्म पुर्याउने, अहिले त यो मानव कल्याण समाज भन्ने छ, उहाँसम्म पुर्याउने कि आफूले सक्दो सहयोग गरेर।
मजदुरी गर्ने खालका गरिबहरू।
अस्ति भर्खरै मैले एउटा अपाङ्ग 17 वर्षको एउटा बाबुलाई मैले अब उहाँले मैले सोधेँ होइन, हामी मन्दिर गएको थियौँ, उहाँ त्यो बच्चा मागेर बस्या रहेछ के, मागेर बस्यो। अनि मैले बाबुलाई सोधेँ, बोल्न पनि नआउने र हिँड्न दुईवटा खुट्टा पनि हिँड्न नसक्ने। अनि बाबु यस्तो यस्तो एउटा ठाउँ छ जाने भन्दाखेरि उसले इसाराले सबै बुझ्छ उसले, तर बोल्न चाहिँ नजाने, म जान्छु दिदी भन्यो। अनि तत्कालै मैले उहाँ त्यो पुलिस प्रशासनसँग कुरा गरेर, मानव कल्याण समाजमा कुरा गरेर तत्कालै त्यो बाबुको पनि उद्धार गरेँ। प्लस त्यस्तै कामहरू मैले अस्ति भर्खर पनि मैले एकजना वृद्धलाई पनि उद्धार गरेको छु होइन। अब उहाँहरूलाई त थाहा छैन नि, अब बजारमा जुन अब त्यतिकै मागेर हिँड्छ, अब उहाँ अब कसैले अब माग्यो भने यसो हेर्दाखेरि ठिक छ, अब शारीरिक अपाङ्गता पनि हुनसक्छ मान्छेहरूलाई, अब माग्न गयो ए केही भएको छैन भनेर टुरो।
कोही नभएको टुहुरो, अशक्त, असहाय।
त्यो बाबुको चाहिँ म अर्को एउटा पनि कुरा जोड्न चाहेँ होइन, 2 वर्ष भइसक्यो रहेछ आमा बितेको। अनि बाउ चाहिँ रक्सी खाने होइन, अब दुनियाँ गएर काम नगर्ने त्यस्तो भएको कारणले गर्दा अनि मामापट्टिले चाहिँ पालिराखेको रहेछ। अनि उहाँको बाजेसँग मैले कुरा गरेर पठाइदिएँ। प्लस अर्को चाहिँ अब जुन अब यो मृगौला किडनीहरू फेल भएको जुन उहाँहरूलाई पनि अब सहयोगको लागि आउनुहुन्छ नि त, बनेपामा पनि अब बिरामी हुन्छ, कहिले एक्सिडेन्ट भएर के, त्यस्तोलाई पनि म सक्दो सहयोग गर्छु अप्ठ्यारोमा परेकालाई।
हजुर हजुर, एकदम एकदम। जस आपद विपद परेका, अप्ठ्यारोमा परेका दिन दुखीको साथी तपाईँ बन्नु भएको छ।
एकदमै मलाई चाहिँ
कति वर्षदेखि समाजसेवी यो उद्धारको काम, सहयोगको काम गर्नुभयो, हात सहयोगी हात फैलाउनु भयो तपाईँले?
सहयोग त मलाई मैले भन्नुपर्दाखेरि म पहिलादेखि नै मलाई त्यस्तो इच्छा थियो होइन, मलाई कसैको म दुःख हेर्न सक्दैन थिएँ।
हजुर।
यो अब यो राम्ररी गरेको मैले अब जस्तै आर्थिक अवस्थामा सहयोग गर्न थालेको चाहिँ विगत यो 5 वर्षदेखि हो।
5 वर्षदेखि कोही आर्थिक रूपले, सामाजिक रूपले, हरेक रूपले होइन हेपिएका छन्, दबिएका छन्, अप्ठ्यारोमा परेका छन्।
हजुर हजुर, हरेक रूपले दबिएका छन्। जहिले जस्तै महिलाहरू हिंसामा परेको देखिन्छ, आफूले गर्न नसके पनि उनीहरूलाई सम्बन्धित निकायसम्म पुर्याइदिने त्यस्तो काम चाहिँ मैले गरिरहेको छु।
हो, न्यायको लागि भन्नु, जस्तो कतिपय महिला चाहिँ पैसा नभएर हरेक इच्छा चाहना मारेको हुनसक्छ, उनीहरूलाई कसरी चाहिँ रोजगारसँग जोड्ने?
हजुर हजुर, त्यही त जोड्ने एकदमै यो एकदमै राम्रो तपाईँले यो निकाल्नुभयो। त्यो पनि हो, मैले भने नि अघि पनि, जुन उहाँहरूले अब जस्तै अब मलाई कन्ट्याक्ट मलाई बनेपामा चाहिँ अब यस्तो कुरामा चाहिँ निरुडीलाई भन्नु है भन्छ कि, यो एउटा उदाहरणको लागि भनेको, जस्तै अब कामको लागि भन्यो, महिला दिदीबहिनीहरूको लागि, अब जुन सहयोगको लागि भन्यो, व्यवसायको लागि एउटा सहयोगको लागि ल अब कसैले थाहा पायो भने ल निरुडीसँग कन्ट्याक्ट गर्नुभयो भनेर मेरो नम्बर दिएर मेरो पसलसम्म आइपुग्छ।
हजुर हजुर। के गर्ने, के सिक्ने, के व्यवसाय गर्ने भन्दाखेरि चाहिँ तपाईँले सही सजेसन दिनुहुन्छ, सही सुझाव दिनुहुन्छ, जसो कारणले गर्दाखेरि मानिसलाई जीवनयापन गर्न सजिलो त भएको छ नि त।
हजुर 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 हजुर, एकदमै सहज मलाई जीवनलाई एकदम एकदम हजुर, मलाई त एकदमै खुसी लाग्छ।
धेरैलाई सहज बनाइदिनु भएको छ होइन, अप्ठ्यारोमा परेको जीवनलाई पनि सजिलो जिउनको लागि सजिलो।
मैले गर्दाखेरि अरूको उद्धार होस्, अरूको राम्रो होस् होइन। मलाई अनि मेरो सबभन्दा म कमाउँछु होइन, म कमाउँछु, मेरो व्यवसाय पनि छ।
हजुर,
अब म एउटा अब
कति कमाउनुहुन्छ सोध्न मन लाग्यो कि तपाईँको उद्योग छ होइन?
हाउसवाइफ पनि हो। कमाउनु त अब
सिलाइ बुनाइ, सेनिटरी प्याड विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ होइन, एउटा महिला पोस्टमा पनि हुनुहुन्छ, यो त एउटा उपलब्धि नै मान्नुपर्छ नि महिला दिदीबहिनीको होइन।
हजुर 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 हजुर।
कति कमाउनुहुन्छ?
अब त्यो टोटल सबै हिसाब गर्दाखेरि त मैले महिनामा अब तपाईँलाई उ गरेर नधाँटिकन मेरो खर्च वर्च सबै गरेर महिनामा चाहिँ मैले कमाउँछु होला लाख, अब 1.25 लाख जति म कमाउँछु होला एकदम।
हो सबै त्यो राम्रै हो नि, नेपालमा बसेर यतिको पैसा परिवारको साथमा होइन साथीभाइ।
अँ अँ प्लस मेरो रेडिमेड पनि छ, रेडिमेड पनि चलाउँछु म होइन। अनि त्यही कारणले गर्दाखेरि म भगवान्सँग माग्ने नै म यही हो, मलाई पैसा चाहिँदैन होइन, मलाई निरोगी बनाओस् ल, अरूलाई म सेवाको मैले गर्न सक्ने काम मेरोबाट जति अरूलाई सहयोग मैले गर्न सक्छु, जस्तै मैले त्यो बाबुलाई मैले सहयोग गरेँ, अब कोही एउटा अब जस बिरामीहरूलाई ल तपाईँले 10,000 हालिदिनु, 20,000 हालिदिनु, ओके म हालिदिनु, मलाई सबभन्दा सन्तुष्टि त्यहाँनिर लाग्छ कि मैले गरेको काममा होइन कसैलाई राम्रो होस् भने मलाई सबभन्दा आनन्द नै त्यहाँ लाग्छ।
एकदम एकदम। सेवा नै धर्म हो।
सेवा नै धर्म।
मन्दिरमा गएर हामीले एउटा मूर्तिलाई पैसा चढाउनु भन्दा वास्तवमै बिरामी दिन दुखीलाई हामीले दुई चार पैसा सहयोग गरौँ, साथ दिउँ भने त, सही सल्लाह मात्रै दिउँ भने पनि त्यसले धेरै धर्म कमाइन्छ।
हजुर, हजुर हजुर, एकदम एकदमै हो।
पुण्य कमाउनको लागि हामीले मन्दिरै धाउनुपर्छ भन्ने छैन।
मन्दिर जानुपर्छ, मन्दिर जानुपर्छ, म मन्दिर पनि जान्छु, तर मन्दिरमा म पैसा चढाउँदिनँ।
होइन, ठिक छ।
म तपाईँलाई अहिले अब हेरिराख्नु भएको छ सबैले होइन, मैले भन्छु म मन्दिरमा पैसा चढाउँदिनँ।
हजुर हजुर।
त्यो मन्दिरमा चढाएको देउडा त त्यतिकै धनी हुनुहुन्छ नि होइन र, होइन उहाँहरूको हामी आशीर्वाद लिने, हामीले त्यही मैले माग्ने भनेको भगवान् मलाई निरोगी बनाओस् होइन, म निरोगी होस्, अरूको म सेवा गर्नलाई हरदम म तयार हुँ जस्तो लाग्छ कि म त मन्दिरमा गएपछि मैले माग्ने त त्यही हो।
हो हो हो।
अनि म बाहिर आएर जुन अब माग्नेहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, असहाय हुनु, उहाँलाई चाहिँ म पैसा दिन्छु बरु। म मन्दिरमा अहिलेसम्म मैले कहिले पनि पैसा चढाएको छैन।
होइन, त्यो त राम्रो काम हो। मान्छेले भन्छ कि मन्दिरमा अब त्यो पेटिकाहरू पनि राखेको हुन्छ, पैसा चढाउने, भेटी चढाउने होइन, त्यो पैसा कहाँ गएर दुरुपयोग हुन्छ हेर्नुहोस् त।
हजुर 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 हजुर,
न विकासको काम हुन्छ, न अर्को मन्दिरको राम्रो कामको लागि प्रयोग हुन्छ।
थाहा हुँदैन। हजुर हजुर
त्यत्रो भक्तजनहरूले, श्रद्धालु भक्तजनहरूले विभिन्न आस्था बोकेर चढाउनुहुन्छ नि त होइन। त्यो पैसाले दिन दुखीहरूको लागि, जस्तै यहाँले भन्नुभयो बाहिर बसेका ती वृद्ध वृद्ध आमा बुवा, टुहुरा बालबालिकाको लागि त केही गरेको हुँदैन नि त।
हजुर हो, हजुर हजुर हजुर,
त्यो त कहाँ गएर दुरुपयोग कसले आफ्नो व्यक्तिगत स्वार्थको लागि प्रयोग गरेको हामीले पाउँछौँ कि त्यो रकम।
हो हो, हजुर
तपाईँले त्यो ठिक गर्नुभएको छ। अब धेरै मान्छेहरू समाजसेवी जन्मिनु भएको छ कि पछिल्लो समय समाजमा, म समाजसेवी हो, मलाई समाजसेवी भनेर मलाई बोलाउँदा ठिक हुन्छ किनकि मैले यो काम गरेको छु भन्नुभएको छ।
हजुर हजुर,
होला एक दुईवटा राम्रो काम गर्नुभएको छ, पछि त्यही कामलाई भजाएर बार्गेनिङ गर्ने, पैसा चन्दा स्वरूप उठाउने, यति दिनहरू म गर्न सक्दिनँ भन्ने यो टाइपको पनि समाजसेवी जन्मेका छन् नि।
हजुर हजुर, छ छ छ, त्यो छ।
यसलाई चाहिँ कसरी लिने, के हो यो?
अब त्यो चाहिँ एकदमै नराम्रो पक्ष हो मलाई जहाँसम्म लाग्छ।
हजुर।
मैले भने नि अघि, अब जति पनि अब छ नि यो जुन मेरो अब मैले आफूले भन्नुपर्दाखेरि बनेपामा जस्तै अब सहयोगको कुरा आयो भने ल निरु बैरारलाई तपाईँ कन्ट्याक्ट गर्नु है, उहाँलाई कन्ट्याक्ट गर्नु, मलाई कस्तो खुसी लाग्छ कि। तर अहिलेसम्ममा जति पनि हामीले यो म लायन्स क्लबमा पनि अब ट्रेजरको रूपमा छु होइन, अब त्यहाँबाट पनि त्यो पनि एउटा लायन्स क्लबमा पनि एउटा अब हामीले we serve भन्ने सेवा गर्ने हिसाबले त हामी त्यसमा प्रवेश गरेको हुने होइन।
हजुर हजुर।
त्यसमा पनि अब जति पनि अब लायन्स मेम्बरहरूकै अब कति दिदीबहिनीहरूको अब आफ्नो जुन बिरामी भएर उहाँहरूले औषधि गर्न नसक्ने अवस्थामा पनि हुन्छ, उहाँहरूलाई पनि हामीले लायन्स क्लब मिलेर जुन अब आफ्नो व्यक्तिगत हिसाबले कति पैसा राख्न सकिन्छ र त्यो हिसाबले पनि हामीले एकदम अब सकेसम्म अब बढी नै हामी राखिदिन्छौँ सबै अब लायन्स अब मेम्बरहरूले। यो घरेलुमा पनि हामीले त्यस्तै गरेका छौँ है, जस्तै असहाय त्यो दिदीबहिनीहरूलाई त्यो जुन बिरामी परेको बेलामा उनीहरू अब आफ्नो अब खान सक्ने स्थितिमा पनि छैन, अब जस्तै काम गर्ने स्थितिमा पनि नभएकोलाई हामीले यो घरेलु महासङ्घबाट पनि लायन्स क्लबहरू मिलेर सहयोगहरू जुटाएर हामीले दिएका छौँ सबैजनालाई।
घरेलु महासङ्घको एजेन्डा चाहिँ के हो, खास मुद्दा चाहिँ?
अब घरेलु महासङ्घको मुद्दा, मेन मुद्दा भनेको चाहिँ अब जुन अब सानोतिनो व्यवसायहरूलाई प्रवर्धन गर्ने, जुन अब महिला दिदीबहिनीहरूले मैले भने नि अब घरमा अब सानोतिनो कामहरू जति बत्ती काट्नेदेखि लिएर उहाँहरूले गरिराख्नु भएको छ, सिलाइ बुनाइहरू, उहाँहरू बाहिर आउनु चाहनुहुन्न होइन।
1 लाख 2 लाख ओ।
त्यस्तोलाई चाहिँ हामी घर दैलोमा गएर तपाईँको हातमा सिप छ, तपाईँ बाहिर आउनु, तपाईँलाई घरमा बसेर केही फाइदा छैन, तपाईँ बाहिर आउनु। हाम्रो यो 77 जिल्लामै यो महिलाहरूको जुन यो प्रवर्धनको काम गर्छ यो घरेलुले चाहिँ
भनेपछि महिला दिदीबहिनीहरूसँग भएको सिपलाई बाहिर निकाल्ने काम र लगानी गर्ने, कसरी चाहिँ व्यवसाय गर्ने भन्ने कुरा सिकाउँछ।
बाहिर निकाल्ने प्लस लगानी व्यवसाय गर्ने र उहाँहरूबाट उत्पादन भएको सामान मार्केटसम्म कसरी लाने त भनेर एउटा बजारीकरणको हिसाबले पनि एकदमै यो घरेलु महासङ्घले सहयोग पुर्याएको छ।
कोरोनामा धेरै खालका अप्ठ्यारा चुनौतीहरू देखियो होला नि, यसमा चाहिँ कसरी सहयोग गर्यो त?
हजुर, एकदम एकदमै। अब सुरुमा त गाह्रै पर्यो होइन, कोरोनाले गर्दा। अब जुन अब लोन लिएर काम गरिराखेकोहरूलाई चाहिँ एकदमै गाह्रो पर्यो। त्यसपछि चाहिँ अहिले आएर चाहिँ जुन यो ब्याङ्कले महिला सहुलियत कर्जा भनेरको जुन आयो होइन, अब हामीले पनि त्यो महिला दिदीबहिनीलाई गऱ्यौँ त्यो ब्याङ्कबाट जुन कर्जा लिएर।
हजुर। पाउनुभयो सबै?
अब सबैले त पाएनन्। अर्को यो पनि एउटा गुनासो छ महिला दिदीबहिनीहरूको, पहुँच हुनेले त होइन होइन, जहाँसम्म हामीले मलाई लाग्छ अब ब्याङ्कको जुन अब उहाँहरूले कुरा गर्दाखेरि चाहिँ सजिलै तरिकाले पाउने जस्तो, तर जति उहाँहरूले भन्नुहुन्छ त्यो सजिलो चाहिँ छैन मेरो हिसाबले होइन।
पहुँच हुनेले मात्रै पाए भन्छन् नि हो? हजुर।
अब किनभने पहिला चाहिँ अब ढिटो राख्नु पर्दैन भनेर भन्नुभएको रहेछ होइन, पछि आएर चाहिँ ढिटो चाहियो भने अब महिलाको नाममा के हुन्छ र होइन, महिलाहरूको चाहिँ गुनासो त्यही हो, श्रीमानको नाममा, परिवारको नाममा, पुरुषको नाममा हुन्छ, अनि उहाँहरूको चाहिँ गुनासो त्यही हो कि मैले अब ढिटो चाहियो भनेर हाम्रो नाममा त केही हुँदैन।
घर गढी जग्गा सबै श्रीमानको नाममा, परिवारको नाममा, पुरुषको नाममा हुन्छ।
अब कसरी अब मिल्यो, त्यही पनि अब हामीले कराउँदाखेरि 10 जनासम्मलाई चाहिँ हामीले मिलाइदियौँ होइन। त्यसपछि प्रोसेस हुँदैछ, अब के हुन्छ हाम्रो यो कुरामा पनि बहस भइरहेछ, जस यो ढिटो राख्ने कुरामा पनि भइरहेछ। अब डी पनि राखेको छु, डी पनि राखेको छ ब्याङ्कले कसैलाई र जस्तै अब 15 लाखको ठाउँमा 10 लाख दिएर हुन्छ कि 10 लाखको ठाउँमा 5 लाख दिएर हुन्छ कि, हामीले अब जुन महिला दिदीबहिनीहरूले त्यो फर्महरू बुझाउनु भएको छ, ब्याङ्करहरूलाई पसलसम्म भिजिट गराएर हुन्छ कि जसरी मिल्छ।
हजुर हजुर। 5।
अब उहाँहरू पनि आफ्नो पक्ष होला, ब्याङ्करहरूलाई जुन नतिर्नेहरू पनि होला, त्यसको कारणले पनि उहाँहरू अलिकति अब सतर्क भएर काम गर्न चाहनु भएको होला, त्यो पनि उहाँहरूको पक्षले ठिक पनि हो त्यो कुरा पनि।
अह।
अब जस्तै
अहिले पूर्ण रूपमा चाहिँ घरेलु तथा साना उद्योगका कामहरू सञ्चालित छन्?
संसार अहिले त अब भएकै मान्नु पर्यो, जे होस् ट्रेनिङहरू चाहिँ रोकिया छ। अब कोरोना यस्तो नि, अब बाहिर चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ अहिले कोरोना छ जस्तो लाग्दैन, भित्रभित्र अब असर परिरहेछ। हिजो भर्खरै मेरो आफन्त एकजनालाई पनि हामी त अब छैन कोरोना भनेर हिँड्या पनि थियौँ, हिजो फेरि त्यस्तो कुरा सुन्दाखेरि फेरि आफूलाई पनि डर लाग्यो, जस रहेछ बाँकी रहेछ भन्ने कुरा, गाह्रो भइरहेछ भन्ने कुरा सुन्नमा आयो होइन।
हजुर। हजुर।
अलिकति अब डरले, अब डर एकातिर भनौँ कि काम पनि आफ्नो सुरु गर्नु पर्यो हेर्नु, त्यत्रो हामी त 5 वर्ष पछि पर्यो नि त यो कोरोनाले गर्दा होइन र।
पछाडि धकेलो आर्थिक क्षेत्रमा त हामी।
आर्थिक क्षेत्रमा त एकदमै असर पार्यो यसले। अब हामी उठ्नलाई त यो महिला दिदीबहिनीहरू जुन अब ग्रासरुट लेभलबाट अब जिरो लेभलबाट सुरु गरेकोलाई त गाह्रो भयो एकदमै, खुल्न सकेको छैन, कसैले त पसलै निकाल्यो नि, अब रेन्टमा लिएको भयो, अब तपाईँको महिनाकै अब भाडा तिर्न नसक्ने होइन, कसैले अब छुट गरिदियो त्यो अर्कै कुरा हो, कसैले अब छुट गरिदिएन, अब एकदमै गाह्रो भएर कसैले त पसल छोडेर अरू घरमै काम गरिरहेछ।
एकदम एकदम। कतिको लगानी डुब्यो, सटरहरू खुल्न सकेका छैनन्, बन्द बन्दीको अवस्थामा छ। अनि भाडा कसरी तिर्ने? अँ,
त्यस्तो महिला दिदीबहिनीहरू पनि पाएँ मैले, जे होस् न अब मैले गर्न सकेन, गर्छु अब म घरमै सानो कोठामा भए पनि आफ्नो बिजनेस म सुरु गर्छु, मलाई एकदम गाह्रो भयो, त्यस्तो पनि देख्नमा आयो कि अहिले चाहिँ।
अह। भनेपछि पहिले र अहिलेमा यो बिजनेस गर्ने महिला उद्यमीहरूको सङ्ख्यामा वृद्धि भएको हो?
वृद्धि त एकदम छ अहिले त, वृद्धि एकदम, मतलब पहिलाको महिला दिदीबहिनीहरू आफ्नो सिप हुँदा हुँदै पनि अब परिवारको कारणले गर्दाखेरि होइन, बाहिर विविध कारणले गर्दाखेरि उहाँहरू आफ्नो सिप छँदा छँदै पनि बाहिर आउनु सक्नु भएको थिएन होइन।
विविध कारणले गर्दाखेरि।
अहिले चाहिँ उहाँहरू अब जुन एउटा विज्ञापनले पनि हो, एउटा हाम्रो यो महासङ्घ संस्थाले गर्दाखेरि पनि भन्नु पर्यो, हामीले अब घर दैलो दैलोहरूमा हामीले यो उहाँहरूको लागि सूचना, तपाईँ अब यस्तो छुट छ तपाईँहरूलाई, तपाईँ आउनु हाम्रोमा, तपाईँलाई तपाईँको एउटा व्यापारको प्रवर्धन हामी गरिदिन्छु भन्ने त्यस्तो त्यस्तो सूचनाले गर्दाखेरि पनि एकदमै बढ्या जस्तो लाग्छ। अहिले सदस्य पनि धेरै नै छ हाम्रो यो महासङ्घमा आबद्ध हुने।
भनेपछि महिला दिदीबहिनीहरू अहिले काम गर्न थाल्नु भएको छ, स्वरोजगार बन्न थाल्नु भएको छ, आफै रोजगारका कामहरू आय आर्जनतिर चाहिँ सशक्तिकरण गरेर लाग्नु भएको छ।
हजुर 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 हजुर, एकदमै एकदमै लाग्नु भएको छ।
त्यसो भए वृद्धि भएको।
एकदम।
अन्त्यमा केही छ महिला दिदीबहिनी तपाईँको सुझाव?
म त के भन्न चाहन्छु भने अब जति पनि अब कोरोनाले गर्नु गर्यो हैन, अब हिम्मत चाहिँ नहार्नु होला। जस आफ्नो कामलाई सुचारू रूपले कसरी हुन्छ, जस आफ्नो घरमै हुन्छ कि राम्ररी चलाउनु हैन। अर्को कुरा चाहिँ अब अहिले जुन अब कतिपय महिला दिदीबहिनीहरू अहिले पनि जस छ नि घरमै बसिराख्नु भएको छ कि आफ्नो अब कस्तो सिप छ हैन, उहाँहरूले बाहिर ल्याउन सक्नु भएको छैन कि हरेक अब परिवारको कारणले होस् या अर्को कारणले, त्यो चाहिँ प्लिज नगरिदिनु होला। बाहिर आउनु, हामी छु हैन, हाम्रो केन्द्र यहाँ माइती घरमा छ, यो घरेलु महासङ्घको केन्द्र। उहाँहरूले चाहिँ पनि एकदमै राम्रो अब काम गरिराख्नु भएको छ। हामीलाई एकदम बनेपाको जस शाखालाई पनि एकदम सपोर्ट गरिराख्नु भएको छ। अब जहाँ जहाँ छ त्यहीँको छ नि घरेलु महासङ्घसँग आबद्ध भएर उहाँहरूले अब सक्नु भएन भने जस म बनेपामा परेँ, मेरो नम्बर दिएर अब मैले कतिसम्म हेल्प गर्न सक्छु म गर्न तयार छु।
हस्।
जस असहाय महिलाहरू दिदीबहिनीहरूलाई मेरो चाहिँ एकदम रिक्वेस्ट है यो चाहिँ।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा घरेलु तथा साना उद्योग महासंघ काभ्रे शाखाको महिला समितिका अध्यक्ष निरु बैदाजीलाई निम्ताएका थियौं। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।